अनि मैले टोइलेट लैजा तलै पर्खेर बसेको।
हे भगवान, कस्तो देख्न हौ।
मेरो खुट्टाको हालत यस्तो भइरहेको छ, गाह्रो भयो। यता खुट्टा फेरि सुन्निएर मड्केर बिजोग भएको छ।
आमा गाइसहरू
हेलो सबैजनालाई, अब मेरो भ्लग चाहिँ अलिक दिन आउँदैन होला, म 4-5 दिन चाहिँ स्टिल बेडको बेडमै हुने जस्तो भयो स्थिति। अगाडिको क्लिप त हाइलाइट त देखिसक्नु भयो होला है, खुट्टा यत्रो सुन्निरहेछ देख्नुभएको छ होला। यो चाहिँ कसरी भयो भने अस्ति फ्राइडे नाइट खासमा म ननिस्किने मान्छे, एकछिन निस्किनु पऱ्यो, क्लबतिर जानु पऱ्यो भनेर निस्केको। अब कोरियन रेस्टुरेन्ट पनि कता कता पनि पुग्यो। घर आउने क्रममा फेरि बहिनीहरू जम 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 भन्दै त साथीहरूसँग बोल्दै थिएँ कि म बाहिर गएर बस्दै गर न म आउँछु भनेर भने उनीहरूलाई। अब त्यति कुरामा उसलाई चाहिँ मैले जा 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 भने मान्छेको अगाडि, उसलाई त्यही कुरामा चित्त दुख्यो अरे। उनीहरूले गर्दाखेरि म निस्केको घरबाट लास्टमा हेर त उनीहरूसँगै म घर आउँछु भनेर चाहिँ म हल्का अब जातले भएको खाने भएको लास्टमा छोडेर गएछ। छोडेर जाँदाखेरि फेरि एकजना त्यहाँ हामीसँगै बसेर खाइरहेको एउटा दिदीलाई घर पुऱ्याउने भएको। त्यो दिदीको घर पुऱ्याएर फर्किँदाखेरि अर्कै गल्लीबाट छिरेछु क्या, बाटो कन्फ्युज भयो क्या, बाटै रहेन रहेछ त्यहाँबाट। अनि यस्तो घुमाउने भएको, स्कुटी अब भेस्पा अलिकति अग्लै हुन्छ नि त, त्यो बेलामा बङ्गै लडी गयो क्या। अनि अझै स्कुटीले यताको खुट्टा चाहिँ थिच्यो क्या, र थिचेपछि चाहिँ खुट्टा निकाल्नै सकिनँ क्या मैले, तान्छु सक्दिनँ जस्तो लाग्कै भयो एकछिन त। अनि छोडेँ, यत्तिकै बसिराखेँ। अनि बल गरेर कसो कसो गरेर खुट्टा निकालेँ। स्कुटी उठाउनु खोज्छु, कत्रो भारी त्यसको बाजे, स्कुटीमा फेरि चिप्लेर त्यहीँ लडेछु कि साइलेन्सरले यता पोली गयो। त्यही भएर मलाई खासमा निस्किनै मन पर्दैन, त्यस्तै हुन्छ। सँगै बसेर खाएको साथीहरू अब बहिनीहरू छोडेर गइदिन्छ, विश्वास लाग्दैन, निस्किनु मन पर्दैन क्या। म कहाँ बतासेर कहाँ कसको बाइकमा चढेर गइहाल्यो, आफू त बिजोग नि हौ, लास्टमा लडिन्जेल भयो। यस्तो हुन्छ। त्यही भएर साथीभाइ बहिनीहरू यो एकछिनको लागि देखावटी चाहिएन। अब चाहिँ मलाई पुग्यो, आइन्दादेखि मलाई त्यस्तो मान्छेहरूले नबोलाउनु पनि होला, म भेट्न पनि चाहदिनँ, अब भेट्दिनँ पनि। के भन्नु खोजेको, सँगै हिँडेको साथी र फर्किँदा नि सँगै हुनु पर्यो क्या, छुटेर बतासेर निस्किँदै छोड्ने त्यो राम्रो होइन। यता मेरो हेल्दी खाना छ भने यता चाहिँ हिजो दरै पार्टी भइसक्यो हालत भइरहेको छ भने अर्को खुट्टा यस्तो भइरहेको छ। ओ गड, मऱ्यो म त यार खुट्टा दुखेर। गाह्रो भयो। यता खुट्टा फेरि सुन्निएर मड्केर बिजोग भएको छ। टोइलेट जानु यति गाह्रो परिरहेछ कि मलाई। अहिलेसम्म त बहिनीले बोकेर लगेको थियो मलाई, अब त कसरी जाने क्या। यो चाहिँ लडेर क्या साइलेन्सरले पोलेर। यो खुट्टा टेक्नु सकेको छुइनँ। आया मरे, आठो झन् लडेँ। टोइलेट यसरी छिर्दैछ यार, म कसरी जानु यार। मेरो बहिनी सपिङ गरेर आइसक्यो। फिस्टे आइज आइज, के के किनिस् देखा मलाई। आमा के बोकेर आएको यो?
कति क्युट न। यो बेलुन किनेको।
लो ला नमस्ते, दुवैजनाले बेलुन हल्लाउँदै लिएर आएछ। हे प्रभु
अनि यो मोजा पनि तेरो लागि होइन, मेरो लागि हो।
धन्यवाद। कतिको
ल ल त खेल्दै गर्न एकछिन। अनि कुर्ता
ल तिहारको लागि राम्रो छ, यो पनि स्ट्यान्डर्ड खालको छ त।
मार्छ तेरो। यही हो गाइसहरू,
अरू के किनिस्?
केही न केही अनि हल्का खाएँ त कहाँ कहाँ छोड्छु त मार्न अब।
अनि मैले टोइलेट लैजा तलै पर्खेर बसेको।
हे भगवान, कस्तो देख्न हौ। मलाई पनि वाक्कै लाग्नु भयो।
यसलाई तिहारको बेलामा चाहिँ अलिकति महँगो राम्रै कुर्ता किन भनेर। के खाएको मम्मी?
उयो हो गर्मी भएर यति चौर भेटेँ, यो त उँभो कहिले
अच्छा ओहो
पहिला झर्न, अब हिँड्न कहाँ, म तँलाई बोक्न त सक्छु, बिस्तारै हिँड्न।
गएको थिइनँ। अनि चौरमा त्यत्तिकै हिँड्नु भनेको थियो। अब स्टुडेन्ट चौर
लैजान बोक्नु अघिको जस्तै।
हेर्न बाटो यहाँ कस्तो छ, तैँले गर्दा मलाई पनि बोक्नु पर्ने हुन्छ फेरि, कसले कसलाई बोक्नु अनि।
टाउकोमा के के गर्नु लिएर लड्छ।
बिस्तारै हिँड्न। आमामा गाइसहरू यो इन्जोय गर्न गएको मलाई नि वाक्कै पार्ने पर। आमामा गाइसहरू बिस्तारै। आमामा खुट्टा नि कस्तो भएछ
अब त्यो पिल्स्यो भने गाह्रो पर्छ है, पिसाउनु चाहिँ हुँदैन, बोक्र कुहिलाउनु हुँदैन।
धन्नै। आमामा आज चाहिँ फ्राइडे गर्ने, गुड फ्राइडे। घरबाट गाइजहरू गुड फ्राइडे मनाउन गएको, यस्तो फ्राइडे मनाएर आएछ यसले। अब कहाँ सुतेर गरेको
खुट्टा देखाउनु पर्यो, उभ्याउनु पर्यो।
नक्कर लागि त बिचरै छ। घिउ कुमारी पनि फेरि कुमारी नै रहेछ। बल पर्छ अब मलाई।
गएको थिइस् नि, त्यस्तै हुन्छ।
पानी पानी पो जम्मिरहेछ त।
त्यो पानी नफुटाउनु। घिउ कुमारीलाई यसो यसो पार्यो अलिकति र्याल र्याल,
दलले हल्का कसैलाई तिहार लाग्दैछ, कसैलाई दसैँ लाग्दैछ तँलाई।
मम्मी नछुने
एकखेप लाएर हुन्छ।
कति छ
सकेदेखि अब एकछिन एकछिनमा एकछिन एकछिनमा लाउनु हो, त्यो एक ठाउँमा राख्नु।
यस्तो भइसकेको रहेछ, यस्तो भएको छ।
आगोले पोलेको सानो कुरो हामीलाई
मम्मी चाहिँ साथीकै घरमा खाना खाएर आइसक्नु भएको रहेछ, मुना आन्टीकोमा। मुना आन्टीले भ्लग हेर्छ कि मलाई थाहा छ कि, मलाई पनि खाना खानु बोलाउनु एक दिन।
एकदम हेरिबस्छ।
बोलाउँदैन त हामीलाई त खाना खानु, तपाईँलाई त लग्दै खुवाउँछ त
म त गइबस्छु नि त, त्यसले मलाई देखेपछि बोलाइबस्छ अनि चोर चक्कर लाग्छ नहिँड्नु भनिबस्छ त्यसले।
तपाईँलाई।
म सुई सुई हिँडिबस्छु।
दिदी बहिनी जस्तै क्या साथी मजाको छ। त्यो मुना आन्टीले माया गर्छ
एकदम मजाले रिसाउँदै पनि गर्छ, जिस्काउँदै पनि गर्छ।
रिसाए पनि क्या।
ऊ तलको बोजू माइलीको बोजू उसले चाहिँ के अरे त्यस्तो बोल्दैन, अनि राम्रो गर्छ। फेरि भिन्दै टाइपको छ
मेरो बहिनीले बनाएको सिस्नो जस्तो मेरो बहिनी ओभर ज्ञानी छ, ज्ञानी चाहिँ यसले खानाहरू मजाले बनाउँछ आफै, सरसफाइदेखि लिएर।
मान्छेहरू पनि छ।
अनि मैले पनि माया गर्छु यसलाई, त्यही भएर।
कति पिरो
अघि मैले कम्ती मिस गरेँ
किन
टोइलेट जानु नसकेर। त्यही हो गाइस, अब भ्लग अलिक दिन आउँदैन होला सायद, यस्तो भइरहेछ बेडको बेडमै। जस्ट थ्रिफ्टमा चाहिँ कपडाहरू आधी नै टन्नैले लिनुभयो, एकदमै खुसी लाग्यो। अझै लिनु चाहनुहुन्छ भने मेरो इन्स्टा एकाउन्ट यता साइडमा राखिदिन्छु, इन्स्टा एकाउन्टलाई फलो गरिराख्नु होला। बिमारी भएको बेलामा त के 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 नचाहिँदा नचाहिँदा खानु मन पर्दो रहेछ, कोठाभित्र सुतिराख्दा।
बिसाउने चिज खानु मनपर्छ, बार्नु भनेको चिज झन् खानु मन लाग्छ।
मोमो देखेँ मोमो खानु मनपर्छ, मासु देखेँ मासु खानु मनपर्छ।
म त्यस्तो चाहिँ
म त मनपर्छ, म मन पराउँदैन नि त म।
मासु मन पराउँदैन। मलाई चाहिँ अमिलोहरू अनि सुत्केरीमा पनि खोर्सानी अलिअलि अलिअलि खाइ।
अनि नगर्नु न, यहाँ हल्लिनु हुँदैन।
साह्रो हामीलाई लड्दैछ तेरो घाउ ठोक्कला।
अनि ए घाउतिर छुनु कस्तो खालको
उसको घाउको उतेर त्यो लाउनु पर्ने कि कता झारी पठाएको छ, त्यो चाहिँ लाउनु पर्ने, त्यतिखेरै लाउनु पर्ने।
यसै लगाइदिनु, छ्या लगाउँछ त अलिकति भए पनि
उसले ऊ अन्डा भेट्टाएको भए अन्डाको रानी फुटाएर दही दिइहाल्नु पर्ने।
थाहा त पाइनँ। फ्राइडे नाइटले त गर्नुसम्म गरेर नडेन्जर बनायो। यहाँ पनि
अनि अब एकदम यो दाग हराउँदैन नि फेरि। सुपारी एकदम जाजी सुपारी कहाँ पाउँछ भनेर काँचो फेरि त्यो ऊ फुटाएको सुपारीहरू होइन, डोल्लो।
यहाँ मम्मी ए खुट्टा आयो हल्कासँग उता
अनि त्यो सुपारी र घिउ कुमारीले
तँलाई त लट्ठी लट्ठी लानुपर्ने क्या दुखेकोमा।
आयो मम्मीले थाहा नपाएर पुरै छोडिदियो। आयो
अनि त्यो खुट्टा पनि त्यस्तो पो।
आइज सिधा राख्न अनि
ओइ नगर, आयो
ए त्यसरी लुकाएर राख्यो भने त उसको घाउ
आयो
त चाहिँ सिधा पार्न,
निको हुँदैन खुट्टाहरू।
नखुट्यो क्या खुटेको त्यसै।
सिधा पार्न अनि खुट्टा
आयो सक्दैन क्या दुखो।
यो खुट्टा चाहिँ के भएको थियो?
पछाडेको
त्यो पनि पछाडिको स्कुटीले थिची गयो क्या।
थुक्क हरामी, के के सुन्नु पर्ने।
दुखो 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 थिएन हुँदैन भाइ, नगर्न दुख्यो
अनि त्यो उठाउने मान्छे कोही थिएन त्यतिखेर।
यति
बिस्तारै।
ए
छुँदैछु
आयो बिस्तारै दुखिरहेछ, डेन्जर दुखिरहेछ।
अनि पो लुकेर चुप्पो लागेर बसिहिँडेको रहेछ, नभनेको पो रहेछ।
आयो मारो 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 बिस्तारै।
त्यो अहिले चाहिँ साह्रो गरेन भन, भोलि पर्सि पो
आयो होइन हौ क्या साह्रो गर्छ। आयो नानी बिस्तारै।
लौ खिचेको पो रहेछ।
आयो
तर त छुनै हुँदैन त।
कुनै मान्छे पनि थिएन त्यतापट्टि हिँडेन, अनि कुनै मान्छेले देखेन त्यहाँ।
ओ दुखिरहेछ। आयो सुचु देखेन र त नि यस्तो भएको देखेको भए
अनि आएर त्यो लुगा ओढाउनु हुँदैन घाउलाई, तासिन्छ
देखेको भए उठाइहाल्थ्यो नि।
कहाँ गल्लीमा पास्दैन मम्मी।
झन् तास्छ।
आयो
अनि एक्लै राति अँध्यारोमा यसलाई कसले देख्छ?
अँध्यारोमा घुम्थ्यो धन्न घर त आइपुगेँ। आयो
के के देख्नु पर्ने
घर नगए कहाँ पल्टिराखेको हुन्थ्यो। Good Friday.
जिस्काउँछ। आयो गाह्रो छ।
होइन, के के पो भन्छौ।
ओके ल, यो यत्तिकै भिडियो बनाएको, यो चाहिँ यत्तिकै हाल्छु भ्लग्समा।
त्यो बाटोमा मान्छे कुनै हिँडेको थिएन, कुनै मान्छे हिँडेको थिएन त्यो बाटोमा।
थिएन हौ मम्मी, त्यो भेटेको भए त
कहाँ हिँड्छ हौ राति 1-2 बजे?
अनि राति पनि कोही त हिँड्छ त छोरी, कति बजी टाइममा
काले कुटकुटाएको रहेछ कि त्यही भएर यस्तो भएको। हजुर अब जिम जान सक्छु कि सक्दैन भोलि
मान्छे कहिले भनेको सुन्नुपर्छ, ठुलो मान्छेले भनेको यही हो।
जिम त सक्दैनस् होला।
है? अँ हिँड्नु त सक्दैन भोलि सक्दैन।
हिँड्नु त सक्दैन, यसरी के जिम गर्छ।
ओके ल डन।